यहाँ डर लागेको थियो मलाई लानु। एकमा यो थियो सक्का। त्यो नमिलाउँदो रहेछ क्या क्लच र ऊ, अनि त्यही भएर त्यो उमा चाहिँ समस्या भइहाल्छ। साह्रै एकमा कुदाउँछ नि त, यतिकोमा त दुईमा पनि कुदाउनु पऱ्यो नि त। मोबाइल इन्जिन साह्रै मार खान्छ अरे मार। शुभ बिहानी सम्पूर्णमा सेवा, यहाँहरू सबैजना आराम हुनुहुन्छ होला। आज म जाँदैछु भन्ज्याङ, खलङ्गेदेखि तल भन्ज्याङ आँट गरेर जाँदैछु। पुगेर आउँछु आउँदिनँ, म यहाँहरूलाई देखाउँछु। मेरो गाडी चाहिँ यहाँ दाइसँग यहाँ छ, यहाँ बाटोमा निकालेर यो ओह्रालो ओह्रालो हुँदो जाँदैछु। पुगेर आउँछु आउँदिनँ। यो डाँडादेखि तल भन्ज्याङ चाहिँ म यहाँहरूलाई देखाउँछु। अन्त बोल्नै डर लागिरहेछ, पुगेर आउँछु आउँदिनँ भन्ने चाहिँ। आयो न्युट्रलमा राख्छु। तेल पनि 6-4 भइसक्यो मैले यहाँ स्टार्टिङ गर्दा। ए आज चाहिँ म गएँ झनै हो ते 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 हो ते ते हो ते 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 खुट्टा राख्नै बिर्साइराखेको रहेछ। एकैमा लान्छु ओह्रालोमा पनि भरे कन्ट्रोल गर्न सक्दिनँ कि नकुदाएको धेरै भयो भनेर अहिले दुईमा लगेर फेरि लाउँछु। र बाटो नि यस्तो छ, डर नलाग्नु पनि कसरी, डर नलाग्नु पनि कसरी, डर नलाग्नु पनि कसरी। अनि बाटो त बनाएको छ यस्तो, अब कसरी पुगेर आउने यस्तो मान्छे होइन? त्यो कुकुर हेर न फेरि चाम्रो पो हुने भयो त दुई एकमा कुदाउनलाई त। अहिले फेरि लाउन सक्छु कि सक्दैन, लगिँदैन त। आम्मामा कहाँबाट लानु त? ओ मा यहाँ डर लागेको थियो मलाई लानु। ओइ भनेर ओइ ओइ आज पुगेर आउँछु त म। त्यो ओह्रालोमा चाहिँ म एकमा लान्छु क्या, अब दुईमा कन्ट्रोल गर्न सक्दिनँ होला। एकमा कन्ट्रोल गर्न सक्दिनँ, ए दुईमा। आम्मामामा बाटोले गर्दाखेरि नै म चाहिँ बोल्नै बिर्साउँदो रहेछु क्या, बाटोले गर्दाखेरि नै ओह्रालो त ओ आँट गरेको छु, आँट गरेपछि आँट गरिसकेपछि त पुग्न त पर्यो। ओ ओ ओ ओ अँ कहिले एक्लै झरेको थिएन नि त, आज एक्लै झरेको, भन्ज्याङ पुगेर आउला भनेर। जानुपर्छ, बत्ती बाल्नु भएको छैन। कटरे तल आइसकेँ मेरो घर जाने बाटोमा। आज म भन्ज्याङ नै पुग्छु भन्ने मेरो अडान छ, पुग्नु त पर्यो। कन्ट्रोल गर्न सक्ने नभइसकेपछि त बिस्तारै झार्नु पर्यो र पनि मैले चापिरहेको छु, खुट्टा टेकेको छुइनँ, खुट्टा चाहिँ झार्नु परिरहेको छ। मेरो बोली आवाज सुनेको छ कि छैन भिडियोमा चाहिँ? पहिलोचोटि झार्दैछु त। किन भन्दा यो ओह्रालो मैले झारेको थिइनँ कि, त्यही भएर अलिक मलाई डर लाग्छ। तर सक्ने रहेछु, फर्स्टचोटि आयो नि त, मैले झारेको नि त भन्ज्याङ, अनि त्यही भएर मलाई डर लागेको क्या। तर अब सक्ने रहेछ, अब चाहिँ दुईमा पनि कन्ट्रोल गरेर झार्नलाई चाहिँ अब यहाँ पर पनि अप्ठ्यारै छ, यस्तो छ नि त बाटो चाहिँ अप्ठ्यारो छ। यहाँ क्या, यहाँ अप्ठ्यारो छ। मैले यहाँ लाने पनि आँट गरेँ होइन, बिस्तारै झार्छु, गाडी चाहिँ नआइदियो अगाडिबाट भगवान् भनेर। भगवान् भगवान् भगते, यो हो क्या दुईवटा अप्ठ्यारो लाग्ने मलाई, दुईवटा अप्ठ्यारो लाग्ने बाटो यो थियो। सक्का अप्ठ्यारो भनेर भएन, कुदाउने मान्छेलाई अब भरे कसरी झार्नुको, कुदाउनु पनि अनि कसरी झार्नुको नि भन्नु पर्यो। आइयो यस्तो उकालो म यहाँबाट माथिबाट आएको बाटो, आमामामामामो, अब कसरी पुग्नुको माथि डाँडामा। यो चाहिँ तल्लो भन्ज्याङमा झरिसकेको छु, अब माथि जानु छ। हे राम राम। अस्ति पनि ड्राइभर दाइले के अरे खलासी दाइ हुनुहुन्थ्यो र ओह्रालै आइहाल्छ क्या फेरि भन्ज्याङदेखि यता वरदेखि पनि। अब भोलि तलसम्म पुग्ने गर्नुपर्छ। हिजो फेरि ठुलो पानी परेको थियो नि त, मणिराम बेवाको घर अलिक माथिसम्म पुगेँ हिजो, ए आज, अब भोलि तलसम्म, अन्त सुबाचेनसम्म पुग्नुपर्छ। अहिले त्यो मेरो चाहिँ के समस्या हुन्छ भने यसो गरिरहने चाहिँ त्यो होम्सतिर समस्या हुन्छ क्या फेरि। होम्समा चाहिँ फेरि मैले त्यो नमिलाउँदो रहेछु क्या क्लच र ऊ, अनि त्यही भएर त्यो उमा चाहिँ समस्या भइहाल्छ। साह्रै एकमा कुदाउँछ नि त, यतिकोमा त दुईमा पनि कुदाउनु पऱ्यो नि त। मोबाइल इन्जिन साह्रै मार खान्छ अरे, मार। इन्जिन मार खान्छ अरे। यहाँ माथि चाहिँ मैले लाउनै पर्छ, के भएर ओठमा पनि चिलाउँछ त्यसका चाहिँ। ए बाटो छिटो बनाइदिनु हो, राइड गर्नु पाएको छैन। बाटो छिटो छिटो यो बनाइदिएको भए त होइन समस्या हुँदैन थियो। यही बाटो नभएर अब यता यता लगेन भने गोडाङ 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 गर्छ होइन। बाचेन सुबाचेन पनि पुग्नु परेन आफ्नो घर। फेरि यस्तो छ बाटो अप्ठ्यारो छ नि, गाउँको बाटो चाहिँ यस्तो अप्ठ्यारो छ, योभन्दा अप्ठ्यारो छ के, मलाई डर लाग्छ नि त। यस्तो होम्सहरू आउँछ, मैले भाइलाई भन्नु बिर्साको होम्स क्या होम्स। डबल त मैले त यहाँ त तानेको, अब सिङ्गल त कसरी आँट नगर्नु होला त। ए यो उकालो बाटोमा त मैले डबल त तानेको, सिङ्गल कसरी आँट नगर्नु, दुईमै तान्थेँ र पनि मलाई अब पिकअप टुट्छ कि भन्ने हो। सुरु सुरुमा धेरै कन्ट्रोल छैन नि त, कन्ट्रोल अलिक मजाले गर्नु सकेको भए चाहिँ अब दुईमा पनि तान्न सक्थेँ होला, त्यो सक्दिनँ नि त। कताबाट जानु आज चाहिँ यहाँ माथिबाट जान्छ, कस्तो छ बाटो, तल्लो बाटोमा हिँडाउँथेँ, अब ठिकै छ। एक्लै त अलिक सजिलो पनि हुन्छ हौ, तर म डबल पनि तान्छु यो बाटोमा त, डबल पनि तान्छु। यो चाहिँ कटरे अघि म भर्खर कटरेबाट माथि ठिकै ठिकै ऊ यस्तो ढुङ्गातिर चाहिँ यस्तो हुन्छ क्या, चाक सार्नुपर्छ अरे होइन, यस्तोतिर चाहिँ यता र उता गर्नुपर्छ अरे। तर मलाई ठिकै छ। अङ्कल कहाँसम्म लाग्नुभयो? म चाहिँ फेरि यस्तोतिर मात्रै फेरि बताएर पुग्दैन क्या, अनि त्यही भएर म हेराउने पनि म झार्छु। कल्पना सेवाको त्यसमा चाहिँ म यहाँ आइसकेको छु। आस्ते आस्ते भनेर थाहा हुँदो रहेछ कि क्या हो, सिक्ने मान्छेलाई त गाह्रो हुन्छ भनेर उहाँहरूले आफै बिस्तारो ल्याइदिनुहुन्छ, तर हामी डराउँछौँ क्या। तर जान्ने मान्छेले चाहिँ नि आफै बिस्तारो ल्याइदिनुहुन्छ क्या गाडी। खुब मजा लाग्छ त्यसो गर्दा चाहिँ, बुझिदिनुहुन्छ होइन। ए यस्तो छ, खुब मजा लाग्छ भन्नु त भाइ जस्तो छ, खुब मजा लाग्ने हो, खुब मजा लाग्ने, खुब मजा लाग्ने छ। आजको मेरो समाप्त पुगेँ।
आएँ गन्तव्यमा, यहाँ मेरो ठाउँमा आएँ। ए राम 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 राम। ए लु यहीँबाट म गएको थिएँ, यहाँ आइसकिसकेँ। यो रहेछ खलङ्गे। अब चाहिँ म मोबाइल निकालेर देखाउँछु है। भन्ज्याङसम्म म चाहिँ फाइनली आइसकेको छु। यी पसिना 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 अलिअलि। यो के भएर मेरो जुम भएछ क्या यहाँ, अघि तल तल जाँदाखेरि आफै थिचिएछ। यहाँ आइसकेको छु, यहीँबाट म गएको थिएँ तल भन्ज्याङ, यहाँबाट दाइसँग निकालिवरी यहाँबाट कटेर तल डाँडामा कटेर आइसकेको छु। आजको मेरो यात्रा यहीँ सकेको छ। अब मेरो धेरै काम छ कोठामा गएर। अब भरे म स्कुल जाँदा आज चाहिँ लगेर जान्छु। अब पानी गर्नु पऱ्यो। स्वाइँ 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 कुद्ने। बहिनीको सब्जी यहाँ छ, बहिनीलाई देखाउँ नदेखाउँ, अलिअलि त देख्नु हुँदैछ, नरिसाउनु होला। म गएँ यहाँबाट अस्ति मैले लगेको क्या, यो चाहिँ हाम्रो अचार खाने के अरे भन्ने बेला नाम आउँदैन। यहाँबाट मैले घरमा सडडडड लगेँ, त्यहाँबाट मैले चाहिँ कहाँ यस्ता जाँदाखेरि चाहिँ यो दाउरामा ठोकिसकेपछि चाहिँ मैले चाहिँ यता गुली उठाएको क्या खासमा चाहिँ। ल म चाहिँ ठ्याक्कै आफ्नो रुम आइसकेको छु। आजलाई यति नै। आएँ है डेमा।
ए आइयो, ल साह्रै राम्रो।
अँ
सुकुशल आइएछ।
आयो, राम्रैसँग आइपुगेँ है डेमा। ल आजलाई यति नै। हजुर।